अनुष्ठान गर्छौँ। यसरी नै 2-4 दिन हामीले मिडियामा कराउँछौँ। यसरी नै हामीले सोसियल मिडियामा हामीले कतै न कतै आफ्नो आफ्नो स्वार्थको लागि टिआरपी जुटाउनुको लागि हामीले त्यो बहिनीलाई यस्तो भयो, यस्तो तरिकाले धर्षण गरा भयो, हामीले बार बार त्यो बहिनीलाई धर्षण गर्दै आउँदैछौँ बोलेर। त्यो एकखेप भएको त्यो घटना, तर हाम्रो आफ्नो स्वार्थको लागि हामीले भन्छौँ यस्तो तरिकाले धर्षण भयो अरे, यस्तो यस्तै मान्छेले गरेको थियो अरे, यति जिनिस त्यहाँ पायो अरे। त्यो तरिका बार बार भन्नु माने एउटा बहिनीलाई त्यो एउटा जानुभएको एउटा अहिले हाम्रो माझबाट बिदाई लिनु भइसकेको बहिनीलाई बार बार हामीले धर्षण गराइ गइरहेको छौँ। यो हाम्रो एउटा आफ्नो टिआरपी उठाउने मात्रै हो। त्यही म अनुरोध गर्छु, कसैले पनि यो तरिकाको यसरी भयो यसरी भयो त्यसो नगरेर खालि हामीहरू दाबी गर्नुपर्छ जे न्याय होस्, अत्याचारको न्याय होस्। आउने दिनमा हाम्रो चेलीहरूलाई फेरि यस्तो घटनामा फेरि सम्मुखीन हुनु नपरोस्, फेरि यस्तो राक्षसको मुखमा हामीले हाम्रो चेलीहरूलाई ठेल्नु नपरोस्। किनभने हामीहरू त अब डर पो लाग्न थाल्यो। हाम्रो चेलीहरू पनि बाहिर गएर बस्छन्, कतै एक्लै जानुपर्छ, कतै एक्लै जाँदाखेरि कुन चाहिँ राक्षसको हातमा गएर कहाँ के भइरहेको हुन्छ त्यो हामीलाई थाहै हुँदैन। किनभने हामीहरू अहिले त यस्तो भएको छु, एक्लै हिँड्न पनि डर लाग्दछ। किनभने हाम्रो समाजमा यस्तो भयो, 80 वर्ष बुढी मान्छे वृद्धा एकजनालाई पनि हामीहरूको कतिपय मान्छेले छोडेको छैन। तपाईँहरूले सुन्नुभएको छ, 82 इयर्स भएको एकजना वृद्ध आमा, एकजना देवतुल्य आमालाई पनि यस्ता नरपिशाचहरूले यस्तो तरिकाले बर्बर तरिकाले धर्षण गरेर छोडिदिए नि, भन्न अप्ठ्यारो, तर हो त्यो सत्य हो। किनभने हामीहरू लाचार भइरहेको। त्यही र हाम्रो यो गुहार छ जे आजबाट कमसेकम यस्तो अत्याचार र अन्याय चाहिँ नहोस् हाम्रो महिलाहरूको माथि, हाम्रो दिदीबहिनीहरूको माथि यस्तो अत्याचार नहोस्। र हामीले बोल्नुपर्नेछ, श्रद्धाञ्जली मात्रै गरेर हुँदैन, प्रतिवाद गर्नुपर्छ। प्रतिवाद यस्तो तरिकाले हुनुपर्छ जे जसले यो काम गर्यो त्यसलाई फाँसीको व्यवस्था होस्, डाइरेक्ट फाँसी, नो एक्सक्युज। किनभने यसको एक्सक्युज छैन। त्यो बहिनीलाई जुन तरिकाले अब मारा गयो, आँखाको मणि फुटेर जब खुन निस्किनु तरिकासम्म तडपाया गयो, त्यही तरिकाले त्यो मान्छेलाई पनि हामीलाई फाँसी त्यही तरिकाले तडपाई तडपाई मार्ने व्यवस्था गर्नुपर्छ सरकारले। त्यो अन्याय अब हामीले सह्य गर्दैनौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको साथ दिन हामीहरू पाउँछौँ भनेर भोलिको दिनमा यदि हामीहरूले भोलि राजपथमा निस्किनु पर्यो भने पनि हामीहरू निस्किन्छौँ भन्दै आशा गर्दैछु। तपाईँहरू साथ दिनुहुन्छ होला, दिनुहुन्छ कि दिनुहुन्न? भोलिको दिनमा तपाईँहरू दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस्, दिनुहुन्छ कि दिनुहुन्न साथ? सबैले दिने? किनभने जुन आघात त्यो चेलीलाई पर्यो भोलिको दिनमा हामीहरूलाई पर्दैन, हाम्रो ठाउँमा पर्दैन भनेर कसैले भन्न सक्छ? हो कि होइन भन्नुहोस् त? त्यही र हामीहरू आज यही मञ्चबाट हामीहरू एकबद्ध हौँ। हाम्रो महिलाहरू, हाम्रो दिदीहरू, बहिनीहरू एकत्रित हुनु, किनभने हामीहरू एक हुने समय आयो। अब एक भएर बोलेर अन्यायको विरुद्ध र अत्याचारको विरुद्धमा हामीहरू लड्ने बेला आयो। अब त हामीहरू एक हौँ, अब त हामी एक हौँ, अब हामीहरू सक्दैनौँ हाम्रो चेलीहरूलाई यसरी हराउनलाई। हो कि होइन भन्नुहोस् त? त्यही र त त्यही त्यस्तो खालको अन्याय र अत्याचारको विरुद्ध बोल्नुलाई महिला प्रकोष्ठ गठन भएको थियो। आजभन्दा एक वर्ष अगाडि यही जग्गामा शाखा बनाएर गएको। यही थियो उद्देश्य, यही थियो मिसन र भिजन। हाम्रो मिसन र भिजन चाहिँ यही थियो कि कतै न कतै हाम्रो दिदीबहिनीहरूलाई एकत्रित गरेर प्रत्येक अत्याचार र अन्यायको विरुद्ध बोल्ने नै हाम्रो मिसन र भिजन थियो। आज त्यो दिन आइपुग्यो दिदीबहिनी हो। अब हामीहरू बोल्ने दिन आयो, बोल्नुपर्छ। बोलेन भने ही यसरी नै हाम्रो सम्पदहरू हराउँदै जान्छ। यसरी नै आज कलकत्तामा भयो, भोलि आसाममा हुन्छ, भोलि डिब्रुगढमा हुन्छ। हामीहरू चुप्प लागेर बस्यौँ भने। तर हाम्रो नारी शक्ति तपाईँहरूलाई थाहा छ, नारी शक्ति खाँचो छ, तपाईँहरूले बोल्ने जरुरी छ। अब घरमा बसेर देवी बन्ने होइन, अब घरमा बसेर देवी सरस्वती दुर्गा पार्वती बन्ने होइन, अब मान्छे बनेर नारी बनेर नारी शक्ति देखाउनुहोस्। प्रत्येक अत्याचारको प्रति बोल्नुहोस्। आफ्नो छोरी चेलीलाई बिहा गरेर दिए पनि सहन गर्नुपर्छ, सह्य गर्नुपर्छ। त छोरी होस् भनेर नसिकाउनु हो। सहनशीलता हामीमा त बहुत छ, तर त्यो कतै न कतै त्यो सहनशीलतालाई चाहिँ हामीले कतै न कतै हाम्रो चेलीहरू गुमाउँदैछौँ, हो कि होइन भन्नुहोस् त? हामीले किनभने हामी जन्मिएदेखि हाम्रो छोरी एकजना सधैँ सिक्छौँ बेसी नबोल्नु। कसैले एउटा कुरा भन्यो भने त चुप्प लाग्नु, किनभने त छोरी होस्। दुईवटा कुरा तैँले सुन्नुपर्छ, किनभने त छोरी होस्। बिहा दिएको छोरीलाई त हामी झन् सिकाउँछौँ। सासूले यस्तो भन्नुभयो भने दुई थप्पड दिनुभयो भने पनि एउटा थप्पड गालामा थप्पड दिनु भने अर्को गाला पनि थापिदिनुहोस्, किन दिनुपर्छ, किनभने त बुहारी होस्। हो, भुल भएको छ भने हामीले मान्नु पनि पर्छ, किनभने आमा तुल्य सासू हुनुहुन्छ। तर अन्यायमा चाहिँ कतै होइन, अन्यायमा चाहिँ कतै होइन। अन्यायमा सहनशील गरेर बस्ने बुहारीको नतिजा हामीले देखिसक्यौँ। अन्याय सह्य गर्नु पनि हुँदैन, अन्याय गर्नु पनि हुँदैन, अन्याय सह्य गर्नु पनि हुँदैन, अन्याय अरूलाई नगर्नु पनि। तर त्यो भनेर म यो पनि भनेको होइन, यो मञ्चबाट यो पनि मैले भनेको होइन, हाम्रो चेलीहरूलाई उद्दण्ड भएर बस्नु पनि भनेको होइन। म भनेको, मैले भन्न चाहेको कुरा चाहिँ हो, अतिपात सह्य चाहिँ नगर्नु। जुन सह्यले गर्दाखेरि यो धरतीमा बाँच्ने जुन चाहिँ क्षमता छ त्यो पनि हामीहरूको चेलीले हराउँछन्। त्यस्तै घटना भएर गयो, फेरि रिपिट गर्दिनँ। यो हामीले डाक्टर मणि तामाङको कुरा त सुनेकै थियौँ। कतै न कतै बहिनीले बहुत मानसिक उसमा भोगिराख्नु भएको थियो। उहाँ बहिनीले लास्टमा गएर सायद त्यो कर्म गर्ने अगाडि 2-3 महिना अगाडिदेखि डिप्रेसनको दबाई खानु पर्यो। डिप्रेसनको दबाई किन खानु पर्यो भन्दाखेरि कतै न कतै हामीलाई प्रश्न उजागर हुन्छ, किन ती बहिनीले डिप्रेसनको दबाई खानु पर्यो त? उसले साह्रै माया गरेको, सानैदेखि मन पराएको एउटा मान्छेसँग त बिहा भएर गएकी थिइन्। घरको सारा सबैलाई एकतिर राखेर उसले आफ्नो बुढालाई मायाको भनेर रोजेर गएकी थिइन्। तर ऊ बहिनीले किन डिप्रेसनको दबाई खानु पर्यो त? किन त्यो नतिजामा पुग्नु पर्यो? एकदम साह्रै मायाको मान्छेसँग घर संसार गर्न नसकेर त्यो परिस्थितिमा पुग्नु पर्यो किन? त्यहाँ पनि प्रश्नबोधक चिन्ह छ। त्यही र भन्छु बार बार दिदीबहिनी हो, आफ्नो छोरी चेलीलाई शिक्षा दिनु, पूर्णाङ्क बनाउनु, तर अतिपात सह्य गर्नलाई चाहिँ होइन। कतिपय अन्यायको विरुद्ध बोल्नु पनि सिकाउनुहोस्। यो चाहिँ आमाहरूले सिकाउनु पर्छ। हाम्रो प्रथा यस्तो छ, छोरीले बोल्नु हुँदैन भन्ने, त्यो दिन गयो, अब बोल्नुपर्छ, अब बोल्नुपर्छ। त्यही र त्यो चाहिँ आजको श्रद्धाञ्जली अनुष्ठानको वक्तव्य। अब म डाइरेक्टली कन्भर्ट गर्दैछु। म तपाईँहरूको बिचमा डिब्रुगढदेखि आउने मेरो अर्को एउटा भिजन पनि छ, तपाईँहरूलाई भेट्ने, खास गरी मेरो दिदीबहिनीहरूलाई, यो शाखाको महिला प्रकोष्ठको मेरो दिदीबहिनीहरूलाई। किनभने आउने दिनहरूमा तपाईँहरूको लागि यस्तो दुःखको घडीमा पनि म तपाईँहरूलाई कतिपय कुराहरू भन्न चाहन्छु। रिसाउनुहुन्छ क्या? भन्नुहोस् त, रिसाउनुहुन्छ क्या? किनभने तपाईँहरूको बिचमा मैले कतिपय मिसन माने प्रशिक्षण, जुन प्रशिक्षणले तपाईँहरूलाई सङ्गठनले हामीलाई यो एउटा सुजोग दिएको, सुनाली सुजोग भन्नु पर्यो र त्यो तपाईँहरूलाई मैले अवगत गराउन आएको। आउने दिनहरूमा हाम्रो महिला प्रकोष्ठको अध्यक्ष कल्पना शर्मा दिदी लगायत दक्षिणा देवी गुजरेल पनि यहाँ आउनुहुन्छ। आएर सुरज बुढाथोकी भन्ने भाइ एकजना हुनुहुन्छ, उहाँले तपाईँहरूलाई त्यो प्रशिक्षणको व्यवस्था गर्नुहुन्छ। किनभने हामीलाई त्यो सरकारले दिएको, हामीलाई प्यास लाग्दा हामी खोलातिर धाउँछौँ, तर हामीहरू आज खोला भएर तपाईँहरूतिर ध्याउँदैछौँ। र अब कति तपाईँहरूले लिन सक्नुहुन्छ, कति तपाईँहरूले खोलाबाट पानी लिनुहुन्छ, यो तपाईँहरूको माथि छ। मैले त्यो व्यवस्था गरेर आएको थिएँ। तपाईँ।